एफिसी 1:3 अस्ति पनि हामीले पढेका थियौँ, त्यहाँबाट म सुरु गर्छु आज। हजुर, एफिसी 1:3, 4, 5। एफिसी 1:3, 4, 5। सबैजनाले बाइबल खोल्नुहोस् त, सबैले खोल्नु भयो? लु 1 2 3। आमेन, आमेन। हाम्रो पिता परमेश्वरलाई ख्रीष्ट येशूमा महिमा होस्, जसले हामीलाई हरेक स्वर्गीय स्थानबाट के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हाम्रो आशिष चाहिँ कहाँबाट आउँछ अरे? हजुर, स्वर्गीय स्थानबाट। किन चाहिँ स्वर्गीय स्थानबाट हाम्रो आशिष आउँछ? किन स्वर्गीय स्थानबाट हाम्रो आशिष आउनु पर्यो? किन संसारबाट हामीले आशिषको आशा राख्नु हुँदैन? हुन त संसारकै पैसा पाउनुहुन्छ तपाईँहरूले, संसारकै चामल खानुहुन्छ, संसारकै आँटा खानुहुन्छ, संसारकै मासु खानुहुन्छ, तर बाइबलले साह्रो मिठो कुरा गरेको छ। किन चाहिँ तपाईँ अनि मेरो जीवनको आशिषहरू किन स्वर्गसँग जोडिएको छ? किनभने बाइबलले के भन्छ? उहाँले हामीलाई यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै उहाँले हामीलाई ख्रीष्ट येशूमा छान्नु भयो। आमेन, आमेन। पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै ख्रीष्ट येशूमा हामीलाई छान्नु भयो। त्यसले गर्दा स्वर्गीय चाहिँ तपाईँ अनि मेरो घर हो, अनि स्वर्गले चाहिँ तपाईँ अनि मेरो हरेक खाँचोलाई पुरा गर्नु पर्छ। बुझ्नुभयो आज? स्वर्ग चाहिँ तपाईँ अनि मेरो जन्मथलो भएको कारणले गर्दाखेरि तपाईँ अनि मेरो हरेक खाँचो चाहिँ कसले पुरा गर्नुपर्छ? स्वर्गले पुरा गर्नुपर्छ। हेर्नुहोस् है, त्यसले गर्दा यो स्वर्गीय स्थान, त्यसले गर्दा चाहिँ हामी कहिले पनि बिर्सिनु हुँदैन म चाहिँ कहाँको हो। अनि मात्रै तपाईँले आशिष तपाईँको जीवनमा कहाँबाट आउँछ बुझ्नुहुन्छ। यदि तपाईँ संसारको भनेर तपाईँले सम्झिनु भयो, शैतानले चाहिँ हामीलाई त्यही गर्नु लाउँछ, त्यही सोच्नु बाध्य तुल्याउँछ कि हामी संसारको हौँ, संसारको हौँ, संसारको हौँ है। मरेपछि डुमै राजा, खाए सार लाए सार भन्ने शब्दहरू अस्ति मैले भने नि, यही शब्दहरू बोल्दा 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 हामी संसारकै भएर संसारकै कुराहरू सोच्ने हुन्छौँ। भोलि के खाउँ, पर्सि के खाउँ, निकर्सी के खाउँ भन्ने त्यही कुराहरू सबै कुरा त्यही मात्रै सोच्दा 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 नि हामी संसारकै कुराहरूमा रुमलिएर एक दिन त्यहाँदेखि ऐनामा हेर्दा आफै तर्सिन्छौँ, ला म त बुढी भएछु है, ला मेरो त गएछ नि हौ उमेर हेर भनेर हामी ऐनामा हेरेर तर्सिन्छौँ। के गर्नु सोचेको थिएँ, कस्तो कस्तो सपनाहरू थियो, कस्तो कल्पना थियो, खत्तम भएछ है, उडायो भन्छ नि है, सपना सबै हुरीले उडाएछ भनेर हामी सोच्छौँ। किनभने संसारले चाहिँ तपाईँलाई नि तलको कुराहरूमै तान्नु खोज्छ। तर आज म तपाईँलाई के भन्छु, हामीलाई तलको कुराहरूले तान्ने होइन, संसारका कुराहरूले तपाईँले मलाई तानेर राख्ने होइन। किनभने हामी यहाँका हुँदै होइनौँ, हामी चाहिँ स्वर्गीय स्थानमा परमेश्वरले हामीलाई आशिष दिनको निम्ति बोलाउनु भएको छ। हालेलुया, हालेलुया। यो पृथ्वी बनिनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ अनि मलाई यस ठाउँमा आउनको निम्ति छान्नुभयो। पहिलो पत्रुस 1:2, पहिलो पत्रुस 1:2 कसैले पढिदिनुहोस् त।
येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाराको निम्ति छिटकाएको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्ण ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्।
उहाँको पूर्ण ज्ञान होइन होला, पूर्व ज्ञान। उहाँको पूर्व ज्ञान, पूर्व ज्ञान भनेको चाहिँ के हो? ल
अघिबाटकै
हजुर,
अघिबाटकै।
अघिबाट नै उहाँले बुझिसक्नु भएको, अगाडिबाटै उहाँले छान्नु भएको पूर्व ज्ञान, नलेज अनि फोर नलेज भन्छ नि अङ्ग्रेजीमा चाहिँ। फोर नलेज भन्छ पूर्व ज्ञान, उहाँले अगाडिबाटै तपाईँ अनि मलाई चुनिसक्नु भएको थियो। परमेश्वर पिताले हामीलाई के गर्नुहुन्थ्यो? पूर्व ज्ञानमै उहाँले हामीलाई के गर्नुहुन्थ्यो? चुन्नु भयो। यो चुन्नु भन्ने शब्द जुन छ नि, यसलाई चाहिँ ग्रिकमा चाहिँ इलेक्टोस भनेको छ।
इलेक्टोस। अनि यहाँ इलेक्टोस भन्ने शब्दबाट चाहिँ इलेक्ट आयो, इलेक्ट भन्ने शब्दबाट चाहिँ इलेक्सन। इलेक्सन भनेको बुझ्नुहुन्छ हजुर? चुनाव। चुनाव कसरी चुनाव? यहाँ चाहिँ तपाईँले भोट हाल्नुहुन्छ नि, अनि चुनाव गर्नुहुन्छ, हो कि होइन? स्वर्गमा चाहिँ परमेश्वरले तपाईँहरूलाई अगाडिबाटै चुनाव गर्नु भयो। हालेलुया। त्यसको अर्थ के हो भने नि, तपाईँको जीवनको बारेमा परमेश्वरले अगाडिबाटै जान्नुहुन्थ्यो। अनि यो पुस्तामा, यो जेनेरेसनमा तपाईँ अनि म जन्मिनुको निम्ति परमेश्वरले अगाडिबाटै छान्नु भएको थियो। अब प्रश्न आउँछ, तपाईँ अनि मलाई परमेश्वरले अगाडिबाटै छान्नु भएको थियो भने अब आज तपाईँलाई प्रश्न, परमेश्वरले तपाईँ अनि मलाई अगाडिबाटै पृथ्वी बनिनुभन्दा अगाडि चुन्नु भएको थियो भने हामी बाँच्छौँ, यीशुमा बाँच्छौँ, यीशुमा हाम्रो उद्धार हुन्छ भनेर परमेश्वरलाई अगाडिबाटै थाहा थियो कि थिएन होला? हाम्रो उद्धार ख्रिस्ट यीशुमा हाम्रो उद्धार हुन्छ, we will be saved भनेर परमेश्वरलाई अगाडिबाटै थाहा थियो कि थिएन होला? हजुर हजुर, थाहा थियो। परमेश्वरलाई थाहा थियो। अब अर्को प्रश्न हो, यदि तपाईँ अनि म बाँच्छौँ भनेर परमेश्वरलाई थाहा छ भनेपछि हामीले पाप जति गर्दा पनि हाम्रो नाम परमेश्वरको जीवनको पुस्तकमा लेखिएको हुन्छ कि हुँदैन? हजुर, हुन्छ? हुन्छ। गर्दाखेरि हामीले जति पाप गर्दा पनि भयो, हामीले जति पाप गर्दा पनि हुन्छ, हो कि होइन? फेरि अघि तपाईँले भन्नुभयो हामी जसो गरेर पनि बाँच्छौँ नै बाँच्छौँ। हेर्नुहोस् है, हामी जसो गरेर पनि बाँच्छौँ नै बाँच्छौँ भनेर परमेश्वरलाई थाहा छ। अहिले त्यो कुरालाई म अलिकति पछि छुन्छु, तर हामीले परमेश्वरको बारेमा एउटा कुरा के बुझ्नुपर्छ। अब परमेश्वरको बारेमा, परमेश्वरको अब एउटा के भन्नु, परमेश्वरको लागि अध्ययन गर्दै गर्दा, परमेश्वरको बारेमा अध्ययन गर्दै गर्दा चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ। अल्फा भनेको चाहिँ ग्रिक भाषामा चाहिँ ए, सबभन्दा फर्स्टको अक्षर हो अल्फा, ग्रिकमा चाहिँ अल्फा भन्छ, हो कि। त्यसपछि ओमेगा भनेको चाहिँ ग्रिक भाषाको सबैभन्दा अन्तको अक्षर हो। अल्फा अनि ओमेगा भनेको चाहिँ सुरु अनि अन्त भनेको, आदि अनि अन्त भनेको, आलेफ ताउ भनेको, बुझ्दै हुनुहुन्छ? अनि अल्फा अनि ओमेगा भनेको चाहिँ सुरु अनि अन्त भनेको। अब परमेश्वर चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ। आमेन। अब सुन्नुहोस् है, परमेश्वरले चाहिँ सुरुमा नै अन्त देख्न सक्नुहुन्छ। सुरुमा नै परमेश्वरले अन्त देख्न सक्नुहुन्छ। तपाईँको जीवनको सुरुवात नै परमेश्वरले तपाईँको जीवनको अन्त देख्नुहुन्छ। पृथ्वी बनाउँदै गर्दा नै परमेश्वरले पृथ्वीको अन्त कस्तो हुन्छ उहाँले देखिसक्नु भएको थियो। त्यसले गर्दा त उहाँले अगमबानीहरू बोल्नुभयो। तपाईँले साइरस राजाको बारेमा तपाईँले पढ्नु भने हामीले दानियलको स्टडीमा हामी गराउँदैछौँ। साइरस राजा जन्मिनु कति वर्ष अगाडि यशैयाले अगमबानी लेखे। अनि यशैयाको पुस्तक लेख्दै गर्दाखेरि चाहिँ परमेश्वरले मेरो छोरा साइरसलाई म खडा गर्छु भनेर परमेश्वरले यशैयाको पुस्तकमै लेखिसक्नु भएको थियो। हन्ड्रेड्स अफ इयर्स, सयौँ वर्ष अगाडि नै परमेश्वरले थाहा थियो कि एक दिन चाहिँ फारिसीहरूको बिचमा एउटा राजा खडा हुन्छ अनि त्यो राजाको नाम चाहिँ के हुन्छ? साइरस हुन्छ। हेर्नुहोस् त, परमेश्वरले नामधरि पनि नाम लेखेर नै देखाइदिनु भयो कि यो राजा जन्मिन्छ। त्यसले गर्दा हामी के बुझ्छौँ यहाँबाट भन्दाखेरि परमेश्वरले चाहिँ सुरुमा नै के हुन्छ, अन्त देख्नुहुन्छ। मैले तपाईँलाई एकपल्ट, परमेश्वरलाई नि समयले केही पनि फरक पार्दैन। एकपल्ट मैले तपाईँलाई यो कुरा प्रचार गर्दै थिएँ, गड is above time. परमेश्वर चाहिँ समयदेखि माथि हुनुहुन्छ। हामीलाई चाहिँ समयले फरक पार्छ मान्छेलाई, किनभने हामीले जब पाप गऱ्यौँ, पाप गर्ने बित्तिकै हामी चाहिँ आयुको समय अवधिभित्र हामी पस्यौँ, आयुको जालोभित्र हामी पस्यौँ। त्यसले गर्दा आयु हामीलाई कतिलाई 70 वर्ष, कसलाई 80 वर्ष, कतिलाई 90 वर्ष, कतिलाई 120 वर्ष, कसलाई 110 वर्ष आयु दिएर, अनि यो आयुभित्र चाहिँ हामीले गर्नुपर्छ, गर्नु नगर्नु सबै कुरा गर्नुपर्छ। कल क्या होगा किसको पता है, आज नै के गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। कोही चाहिँ रमाइलो गर्नुपट्टि लाग्छ, भोलिको दिन कसैलाई थाहा छैन भनेर आमामा बिन्दास जीवन जिउनु थाल्छ। तर कतिजनाले चाहिँ के भन्छ, होइन यो समय अवधिभित्र यो मैले जीवन पाउँदा नै म चाहिँ 7 बजीसम्म सुतेर हगि चर्च पनि नआउने गरी ख्वाँ ख्वाँ निदाएर बस्नु हुँदैन। म चाहिँ के गर्नुपर्छ? सङ्गति जानुपर्छ, चर्च जानुपर्छ। है दुईजना मान्छेले आफ्नो जीवनको निर्णय आफै आफै गर्दै गरेको हुन्छ। कति मान्छे आ छोड्दै हो, बिन्दास जिउनुपर्छ, राति राति पार्टीमा जानुपर्छ, आ के साह्रो चर्च हौ। कसले चाहिँ भएन, चर्च जानुपर्छ। यो जीवनमा मैले पाएको यो 70 80 वर्ष चाहिँ मेरो लागि चाहिँ यो ट्रेनिङ, यो सिक्ने ठाउँ मात्रै हो। यहाँदेखि जब म पारी जान्छु तब त्यो चाहिँ अनन्तको जीवन छ। आमेन, आमेन। त्यसै गर्दा चाहिँ परमेश्वर चाहिँ सुरुमा हुनुहुन्छ, परमेश्वर चाहिँ अन्तमा हुनुहुन्छ। मैले भने नि एकपल्ट तपाईँहरूलाई मैले उदाहरण दिँदै थिएँ, तोस रोटी अर्थात् ब्रेड। तपाईँले स्लाइस ब्रेड देख्नु भएको छ? हजुर, तोस रोटी कसले देख्नु भएको छैन? होइन, सबैले देख्नु भएको रहेछ। नेपालमा भने पाउरोटी, पाउरोटी कसले देख्नु भएको छैन? पाउरोटी सबले देख्नु। पाउरोटी जब तपाईँले हेर्नुहुन्छ, सुरु पनि देख्नुहुन्छ, अन्त पनि देख्नुहुन्छ कि हुन्न? हो, त्यो परमेश्वरले समयलाई चाहिँ नि त्यसरी नै देख्नुहुन्छ। अनि पाउरोटीको भित्र स्लाइस हुन्छ कि हुँदैन? पिस पिस हुन्छ कि हुँदैन? हो, त्यो पिसहरू चाहिँ समय कालहरू हो, कालहरू हो। अनि त्यो समय कालहरूलाई परमेश्वरले उठाएर बेला बेलामा हेर्नुहुन्छ। अनि त्यति बेला चाहिँ मान्छेले प्रोफेटिक कुराहरू देख्छ, हुन आउने कुराहरू देख्छ। तर सिङ्गो कुरालाई देख्नुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई चाहिँ समयले रोक्नु सक्दैन। अब यहाँ दुईटा कुरा, एउटा कुरा तपाईँले यो कुरा बुझ्नु, परमेश्वर अनन्त हुनुहुन्छ। अर्को कुरा चाहिँ के कुरा बुझ्नुहोस् भने नि, ट्रु रियालिटी चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। साँचो यथार्थ संसारमा कुनै कुरोको अस्तित्व, कुनै कुरोको यथार्थता तपाईँले मैले पक्रिनु सक्छ भने नि त्यो चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। सबै कुरा चाहिँ सिद्धिएर जान्छ, सबै कुरा सकिएर जान्छ, तर परमेश्वर मात्रै रहनु हुन्छ। किनभने नि परमेश्वर चाहिँ नि यो सबै कुरा डल्लै ब्रह्माण्ड बनिनुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो। आमेन। अनि अन्तमा गएर सबै सकिएर ब्रह्माण्ड नै पड्किएर बाङबुङ भयो भने पनि परमेश्वर चाहिँ रहनु हुन्छ। ब्रह्माण्ड पड्क्यो भने मान्छे रहन्छ? रहँदैन। मान्छेले बनाएको धरहरा रहँदैन। मान्छेले बनाएको घरहरू, मान्छेले बनाएको स्मारकहरू, ताजमहल रहन्छ? रहँदैन। मान्छेले बनाएको ठुल्ठुला अट्टालिका महलहरू, 100-200 तला बिल्डिङहरू केही पनि रहँदैन। तर यथार्थ चाहिँ के हो? परमेश्वर हुनुहुन्छ। Only God remains. आमेन। सबै कुरा ढलेर जान्छ, सबै कुरा सकिएर जान्छ, अन्तमा के को मात्रै उभिनुहुन्छ? परमेश्वर मात्र उभिनुहुन्छ। त्यसले गर्दा तपाईँको समस्या पनि सकिएर जान्छ। आमेन, आमेन। कुनै दिन तपाईँले सोच्नु भएको थियो म त मर्छु कि क्या हो यो समस्याको मुनि दबिएर चेप्टेर, मरेन अनि त यहाँ हुनुहुन्छ त तपाईँ, हो कि होइन? तपाईँले के सोच्नु भएको थियो, ला कसरी जिउनु होला नि भनेर सोच्नुहुन्थ्यो जीवनमा, जिउनु भयो त तपाईँ यहाँसम्म आउनु भयो। तपाईँको जीवनको त्यो यथार्थ थिएन नि। केही समयको लागि तपाईँ त्यो बाटोबाट भएर जानुभयो, तपाईँले सोच्नुभयो मेरो जीवन त यस्तै होला यस्तै होला, होइन रहेछ। तपाईँ त्यहाँबाट निस्केर आउनु भयो अनि मजाले बिन्दास जिउँदै गरेको त आमा मैले त गर्लफ्रेन्ड बनाएँ हो, अब यो केटीसँग चाहिँ मेरो चाहिँ सपनाको महल सृजना हुन्छ, अब यो केटीलाई बिहा गरेर चाहिँ म चाहिँ सपना, म यस्तो दामी यस्तो राम्री केटी बिहा गरेको छु कि मैले, आमा केटालाई पार्टी पनि खुवाइहाल्छ, त्यसलाई पट्याइदिने हो मैले। आमा बिहा गरेको 6-7 महिनामा चाल पाउनु थाल्छ त्यहाँदेखि, के भयो मेरो त के हिसाब मिलेन हौ। त्यहाँदेखि गाँड कोराकोर अनुहारमा निलै बनाएर डाम लगाएर है घाँटीमा एकदम नङको छापहरू बोकेर तपाईँ हिँड्न थाल्नुहुन्छ। तपाईँले सोच्नु भएको थियो यो जिन्दगी चाहिँ मेरो यस्तो दामी यस्तो राम्रो केटी पट्यायो कि भनेर सोच्नु भएको थियो, त्यो पनि यथार्थ होइन रहेछ। That was also not a reality. किनभने एक दुई दिनमा तपाईँको समस्या के अरे परिस्थिति परिवर्तन भइहाल्यो, त्यही केटीले तपाईँलाई कोतार्न थाल्यो हो, त्यो पनि यथार्थ होइन रहेछ। तपाईँले सोच्नु भएको थियो यो मान्छेसँग बसेर चाहिँ मेरो जीवन खत्तम भएको रहेछ, दिन रात रुन थाल्नुभयो, तपाईँले भन्नुभयो मेरो जीवन त अन्त हुँदै क्या हो, यस्तो यो जीवन यसरी नै मेरो जीवन बित्ने हो क्या हो भनेर तपाईँले सोच्नु भएको थियो। तर एक दिन के भयो, त्यो केटा बाइकमा एक्सिडेन्टमा मऱ्यो। तपाईँलाई भित्रभित्र खुसी लाग्यो, मऱ्यो, छुटकारा पाएँ योबाट। तपाईँको परिस्थिति परिवर्तन भयो। केही कुरा पनि यथार्थ छैन संसारमा। जे कुरा तपाईँले एकदम डरलाग्दो this is real भनेर समात्नु भएको छ नि, भोलिको दिन गएर त्यो सबै के हुन्छ? अनर्थको हुन्छ, बेअर्थको हुन्छ। आज तपाईँको आँसुहरू नि भोलि हाँसोमा परिवर्तन हुन्छ। आमेन, आमेन। आज तपाईँको आनन्द चाहिँ भोलि शोकमा परिवर्तन हुन्छ। केही कुरा पनि स्थायी छैन। लोग्ने स्वास्नीको सम्बन्ध पनि स्थायी छैन। सोच्नुहुन्छ नानी भएपछि चाहिँ मेरो जीवन चाहिँ आमामा सबै जीवनमा खोजेको कुरा सबै पाएँ, होइन। किनभने नि तपाईँ अनि म भित्र परमेश्वरको रियालिटी, परमेश्वरले यस्तो प्रकारले तपाईँ मेरो मुटुमा हालिदिनु भएको छ, परमेश्वर बाहेक अरू कुनै कुराले त्यो ठाउँ ओगट्नै सक्दैन। अनि चाहिँ त्यसले मान्छेले चाहिँ परमेश्वर खोज्दै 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 हिँड्छ। त्यो तपाईँ अनि मेरो जीवनको परिस्थितिहरू चाहिँ चौतारीमा एक दुई दिन बिसाएको जस्तो मात्रै हो। बिसाउनुहुन्छ, फेरि तपाईँ हिँड्नै पर्छ, अगाडि हिँड्नै पर्छ। केही कुरा पनि स्थायी छैन। Only God is real. आमेन। त्यसले गर्दा परमेश्वरलाई चाहिँ समात्नुहोस् है, परिस्थितिलाई नसमात्नुहोस्। परिस्थितिले तपाईँलाई दास बनाउनु हुँदैन। तपाईँको समस्याले तपाईँलाई दास बनाउनु हुँदैन। तपाईँको आँसुले तपाईँलाई दास बनाउनु हुँदैन। तपाईँको हाँसोले पनि तपाईँलाई दास बनाउनु हुँदैन। तपाईँको हातमा टन्नै पैसा आयो भन्दैमा अत्तालिनु हुँदैन। आमेन। अनि तपाईँको हातमा पैसा छैन भन्दैमा रुएर लाचार बोरा ओढेर हिँड्नु पनि हुँदैन, हुँदैन। आमेन। तपाईँको घरबाट तपाईँलाई पुरा पेल्यो भन्दैमा, दुनियाँभरिको के अरे समस्या खडा भयो भन्दैमा तपाईँ रुँदै हिँड्नु पनि हुँदैन। तपाईँको जीवनमा आनन्द आयो भन्दैमा, आमा यो खुसीको समय आयो भन्दैमा तपाईँ सबै कुरा बिर्सिनु पनि हुँदैन। हालेलुया। चाहे घाम, पानी, हावा, बतास, उज्यालो, अँध्यारो, दिन रात, जस्तै कुराहरू किन नआओस्, यीशुसँग हिँडिबस्नुपर्छ। यीशुसँग हिँडिबस्नु पर्छ। आमेन, आमेन। पद पायो भन्दामा खुसी, आम म त सचिव परेँ नि। पद पाएन भन्दैमा चर्चै आउनु छोड्यो, हुनु हुँदैन, हुनु हुँदैन। परमेश्वरलाई चाहिँ पक्रिनुपर्छ। He is the only true reality. अरू सबै परिवर्तन हुन्छ। आमेन। जीवनको परिस्थितिहरू सबै परिवर्तन हुन्छ। त्यसले गर्दा परमेश्वरले चाहिँ नि सुरु अनि अन्त देखिसक्नु भएको छ। हालेलुया, हालेलुया। अब म दुईजना मान्छेको कुरा गर्दैछु। एउटा चाहिँ मान्छे हो मार्टिन लुथर। मार्टिन लुथरको कुरा गर्दैछु अब म। मार्टिन लुथर चाहिँ नि रिफर्मेसन, सुधारवाद, क्रिस्चियन संसारमा सुधारवादको ऊ चाहिँ के भन्नु एउटा त्यसलाई सुरु गर्ने मान्छे थियो, सुधारवादको युगलाई सुरु गर्ने मान्छे। अनि यो मार्टिन लुथर चाहिँ 1517, 1517 एडीमा चाहिँ त्यति बेलासम्म चाहिँ रोमन क्याथोलिक चर्चले चाहिँ के भनौँ इसाई विश्वासलाई अगाडि बढाउँदै थियो। इसाई मतलाई चाहिँ रोमन क्याथोलिक चर्चहरूले अगाडि बढाउँदै थियो। 1000 वर्ष बितिसकेको थियो रोमन क्याथोलिकहरूले चर्चलाई अगाडि बढाएको त्यो समयदेखि लिएर 1000 वर्ष चाहिँ बितिसकेको थियो। झन्डै 517 एडीदेखि लिएर 517 प्रायः जस्तो जब प्रेरितहरूको युगको अन्त भयो, प्रेरितहरू प्राय प्राय प्रेरितहरू सकिए। अनि त्यसपछि 517देखि 516 एडी झन्डै 1000 वर्ष चाहिँ रोमन क्याथोलिकहरूले चर्चलाई चलाए। रोमन क्याथोलिकहरूले इसाई मतलाई अगाडि लिएर गए। अनि रोमन क्याथोलिकहरूले चाहिँ इसाई मतलाई अगाडि लिएर जाँदै चाहिँ उनीहरूले बाइबलको कतिवटा सत्यतालाई उनीहरूले के गरे, दबाएर राखे। हेर्नुहोस् है। अनि उनीहरूले रोमन क्याथोलिकहरूले चाहिँ नि यहुदीहरूलाई हेर्न पनि मान्थेन, किनभने यहुदी विश्वाससँग चाहिँ उनीहरूको एकदमै डरलाग्दो उनीहरूको विश्वास चाहिँ यसरी बाँटिएर गयो। त्यसले गर्दा काउन्सिल अफ लाउडेसिया भन्ने एउटा उनीहरूको त्यो एउटा के अरे एउटा उनीहरूको सहमति उनीहरूले के अरे उयो गरेको छ।
सहमति पत्र उनीहरूले निकालेको छ। अनि त्यो सहमति पत्रमा चाहिँ उनीहरूले एउटा अग्रिमेन्ट, एउटा काउन्सिल साइन गरेको छ, एउटा चार्टरलाई साइन गरेको छ, एउटा कागजपत्रलाई साइन गरेको छ भनौँ न। कागजपत्रलाई साइन गर्दा चाहिँ उनीहरूले के भनेको छ भने काउन्सिल अफ लाउडेसियामा चाहिँ उनीहरूले यहुदी जातिहरूको चाडहरू कुनै पनि हामी मनाउनु हुँदैन, यहुदीहरूसँग सम्बन्धमा आउने विश्वासीहरूलाई पनि हामीले बहिष्कार गर्नुपर्छ चर्चबाट है। यहुदी जातिहरूसँग चाहिँ मत, जसले यहुदी जातिसँग मत मिल्छ, यहुदीहरूको सभाघरहरूमा जान्छ, यहुदीहरूसँग बोलचाल गर्ने क्रिस्चियनहरूलाई चाहिँ हाम्रो इसाई विश्वासबाट चाहिँ हामी निकालिदिनुपर्छ, निलम्बित गरिदिनुपर्छ भनेर उनीहरूले काउन्सिल अफ लाउडेसियामा यो कुरोलाई पारित गरे। हो, त्यो चाहिँ आजको दिनसम्म पनि आइराखेको छ। यहुदीहरूको चाडको विरोध किन भयो भने यहुदीहरूको चाड, यहुदीहरूको चाड भनेर कतिजना थियोलोजियनहरूले भन्छ नि, खास गरी चाहिँ काउन्सिल अफ लाउडेसियाबाट प्रेरित भएको त्यो शिक्षा चाहिँ उनीहरूले ग्रहण गरिराखेको छ। तर त्यसको अगाडिसम्म 517 एडीसम्म उनीहरूले चाड मनाउँथे, सबै चेलाहरूले पनि चाड मनाउँथे। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेले त्यसमा अगमबाणीय कुराहरू भेट्थ्यो। अनि त्यसले गर्दा उनीहरूले कसैले पनि विरोध गरेको छैन। बाइबलमा फलनाले विरोध गर्यो चाडको भनेर कहीँ पनि हामी पाउँदैनौँ, किनभने it was normal, उनीहरूको लागि चाहिँ त्यो कुरा नर्मल थियो, उनीहरूले चाडहरू मान्थे। तर रोमन क्याथोलिकहरूले चाहिँ हो यो कुरा बिगारे। शनिबार सबात थियो उनीहरूले, शुक्रबार बेलुकादेखि उनीहरूले शनिबार चाहिँ उनीहरूको सेवा लाग्थ्यो है। शुक्रबार बेलुकादेखि उनीहरूको सबात सुरु हुन्थ्यो। नेपालमा चाहिँ मजा लाग्छ मलाई, नेपालमा तपाईँहरूको स्याटरडे चाहिँ चर्च लाग्छ, तर रोमन क्याथोलिकहरूले जबरजस्ती अब हामी चाहिँ यहुदी जस्तो देखिन्छ कि क्या हो भनेर जबरजस्ती शनिबारदेखि सन्डे सारेको चर्च लाग्ने चाहिँ। अनि संसारभरि सन्डे के हुनु थाल्यो, छुट्टी हुनु थाल्यो, किनभने ब्रिटिस अम्पायर पनि त्यहाँबाट आएको हो नि त। ल, अब यो 1617 चाहिँ एकजना परमेश्वरको दास खडा भयो, मार्टिन लुथर भन्ने। यो मानिस चाहिँ आइजल भन्ने ठाउँ जर्मनीमा उसको जन्म भएको थियो। ऊ चाहिँ एउटा के भनौँ धर्मशास्त्रलाई अध्ययन गर्ने मङ्क अनि एउटा स्कोलर ऊ चाहिँ घरदेखि अलग्गै गएर ऊ चाहिँ एउटा यस्तो के अरे अब मङ्क भन्ने कुरा चाहिँ कस्तो भने उनीहरू एउटा अध्ययन गर्ने ठाउँ हुन्छ है। त्यति बेला उनीहरू त्यो अध्ययन ठाउँमा गएर चाहिँ उसले अध्ययनहरू गर्थ्यो धर्मको बारेमा। अनि उसले 1517मा चाहिँ 95वटा थेसिस लेखे, 95 थेसिस भन्ने एउटा फेमस छ। 95वटा थेसिस लेखेर उसले किताबहरू लेखे है। उसले शोध कार्यलाई उसले प्रकाशित गरे। अनि त्यो शोध कार्यमा चाहिँ उसले के भन्यो भने दुईवटा कुरा चाहिँ उसले गरे। रोमन क्याथोलिक चर्चले चाहिँ त्यति बेलासम्म के चाहिँ भन्दै थियो भने मान्छे चाहिँ पाप क्षमा हुनुहुने चाहिँ चर्चमा गएर पैसा दिनुपर्छ, क्यान्डल बाल्नुपर्छ। अहिले पनि क्याथोलिकहरूले गर्छ गर्दैन? क्यान्डल बालेपछि मात्रै उसको पाप क्षमा हुन्छ। उसको पाप चाहिँ उसले फादरलाई भन्नुपर्छ। तपाईँले क्याथोलिक चर्चमा गएर हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने फादर चाहिँ भित्र कोठामा गएर बसेको हुन्छ, अनि विश्वासी चाहिँ बाहिर कोठामा जानुपर्छ। अन्त यसरी भित्र सानो सानो खिर्की हुन्छ, यस्तो हुन्छ, अनि खिर्कीमा यसो गरेर त्यहाँदेखि विश्वासीले भित्र फादरलाई भन्नु, फादरले भन्छ भन तिम्रो के भन्नु छ। त्यहाँदेखि विश्वासीले भन्नु मेरो पाप मानिलिनु छ। फादरले भन्छ लु भन भन भाइ हो। अनि उसले आफ्नो पाप भन्छ। त्यहाँदेखि फादरले उसको लागि क्षमा याचना गरिदिन्छ। अनि परमेश्वर र विश्वासीको बिचमा चाहिँ को उभिन्छ? फादर उभिन्छ। फादरलाई जबसम्म उसले आफ्नो पाप भन्दैन उसको पाप क्षमा हुँदैन। अनि त्यो कुरोहरू गर्नुको निम्ति चाहिँ पाप क्षमाको निम्ति चाहिँ पैसा तिर्नु पर्छ, पैसा तिर्नु पर्छ भन्ने कुरा चाहिँ उनीहरूले गरे। अनि बाइबल नपढे पनि हुन्छ। त्यसले गर्दा क्याथोलिकहरूले प्रायः प्रायः बाइबल पढ्दैन। उनीहरूले बरु मरियमको प्रार्थनाको पुस्तकहरू पढ्छ, उनीहरूले त्यहाँदेखि के पढ्छ, अरू अरू किताबहरू के के पढ्छ, तर बाइबल चाहिँ उनीहरूले पढ्दैन। अनि यो कुरा चाहिँ रोमन क्याथोलिक चर्चमा 1000 वर्षसम्म चल्दै आएको थियो। उनीहरूले प्रभुका कुराहरू विरोध गरे, पवित्र आत्माका कुराहरू विरोध गरे, आत्माको वरदानका कुराहरू विरोध गरे, स्वर्गदूतका कुराहरू विरोध गरे। त्यसले गर्दा त यो हाम्रो प्रोटेस्टेन्ट चर्चमा पनि बढ्दै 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 आएको हो नि त। त्यसले गर्दा हाम्रो चर्चमा स्वर्गदूतहरूको बारेमा किन शिक्षा छैन, स्वर्गदूतहरूको बारेमा टिचिङ किन छैन भनेदेखि चाहिँ हो त्यहाँदेखि बन्द गर्दै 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 आएको हो। 1000 वर्षसम्म चाहिँ हामी चाहिँ के भन्छौँ त्यसलाई dark age of church history भन्छौँ है। चर्चको इतिहासमा चाहिँ यो चाहिँ एकदमै अँध्यारो समय भन्छौँ। तर यो डार्क एजमा पनि परमेश्वरले काम गरि नै रहनु भयो। अनि यो 1517 एडीमा चाहिँ यो मान्छेले चाहिँ थेसिस लेखे कि मान्छे चाहिँ कर्मद्वारा होइन। रोमन क्याथोलिक चर्चले चाहिँ कर्म गरेर त्यहाँदेखि फल पाउँछ भन्छ। कर्म गर्नु, गरिबलाई खुवाउनु, अनाथालाई खोल्नु, विधवाहरूको लागि कार्य गर्नु, स्कुलहरू खोल्नु, हस्पिटल खोल्नु, डिस्पेन्सरी खोल्नु, अनि यो सबै गऱ्यो भने चाहिँ हामी के पाउँछौँ? उद्धार पाउँछौँ। त्यसले गर्दा क्याथोलिकहरूले प्रायः यस्तै मात्रै गर्छ नि। तर मार्टिन लुथरले भन्यो होइन, मान्छे चाहिँ के विश्वासद्वारा उद्धार पाउँछ, कर्मद्वारा होइन। त्यो चाहिँ पावलले पनि भनेको छ कि छैन? मान्छे चाहिँ आफ्नो विश्वासद्वारा नै जिउँछ। आमेन, आमेन। तर क्याथोलिक चर्चले त्यसलाई उल्टाइ पल्टाइ बङ्गाइ गरेको थियो। तर यो मान्छेले चाहिँ के गर्यो? मान्छे चाहिँ कर्मद्वारा होइन, विश्वासद्वारै जिउँछ। अनि दोस्रो कुरा चाहिँ बाइबल नै हाम्रो इसाईहरूको सबैभन्दा हाइएस्ट अथोरिटी चाहिँ के हो? सबैभन्दा माथिको अख्तियार चाहिँ के हो? बाइबल धर्मशास्त्र नै हो भनेर यो मान्छेले के भने घोषणा गरे। अनि त्यो दिनदेखि चाहिँ 1517 त्यो सालदेखि चाहिँ, त्यो वर्षदेखि चाहिँ प्रोटेस्टेन्टहरूको जन्म भयो। हामी सबै आफूलाई प्रोटेस्टेन्ट भन्छौँ नि, क्याथोलिकबाट प्रोटेस्ट गरेर निस्केको, त्यसले गर्दा हामी के भयौँ? प्रोटेस्टेन्ट भयौँ। अनि हामीले पनि मार्टिन लुथरको मतलाई हामीले मान्यौँ अनि भनेको हो साँच्चै नै मान्छे चाहिँ विश्वासद्वारा जिउँछ। अनि हाम्रो जीवनको सबैभन्दा ठुलो हाम्रो जीवनमा बोल्ने धार्मिक अधिकारको पुस्तक चाहिँ के हो? बाइबल मात्रै हो। आमेन। पोपले लेखेको किताब पनि होइन, अरूले लेखेको प्रार्थना पनि होइन। त्यसले गर्दा हामी प्रार्थना प्रायः पढ्दैनौँ, हामी प्रार्थना मनबाट गर्छौँ, गर्दैनौँ। अनि हामी यो पनि भन्छौँ कि हामीलाई बिचमा प्रार्थना गरिदिने फादर चाहिँदैन, हामी सिधै परमेश्वरलाई सिधै बात मार्नु सक्छौँ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हामी विश्वास गर्नुपर्छ। विश्वास गर्दै गयो भने हामी के पाउँछौँ? उद्धार पाउँछौँ। आमेन। विश्वास गरेपछि उद्धार पाउँछौँ। यो मान्छेले भने अब अर्को मान्छे त्यसको केही समयपछि अर्को मान्छे जन्म भयो। अर्को मान्छेको नाम चाहिँ जोन क्याल्भिन हो। अब जोन क्याल्भिनले चाहिँ कुन चाहिँ मतलाई लिएर आए? जोन क्याल्भिनले चाहिँ के कुरा प्रचार गर्थे भने परमेश्वरले हामीलाई अघिबाटै चुन्नु भएको छ। परमेश्वरले हामीलाई अघिबाटै चुन्नु भएको कारणले गर्दाखेरि, परमेश्वरले हामीलाई अघिबाटै छान्नु भएको कारणले गर्दाखेरि, त्यसो गर्दा मान्छेले जे गर्यो भने पनि, जसो गर्यो भने पनि परमेश्वरले आखिरी हामीलाई छानिसक्नै भएको छ। हो कि हामी बोरामा पसिसकेको आलु हुँदै हौँ, हो कि हजुर, कुहिएकै भए पनि सडेकै भए पनि बोराभित्र पसिसक्यो। अब यो आलु चाहिँ के हुन्छ? सिलगढीदेखि दार्जिलिङ पुग्छै पुग्छ। यो मान्छेले चाहिँ त्यसो भन्थ्यो, we are predestined. हामीलाई परमेश्वरले बचाउनुको निम्ति अघिबाटै सोच्नुभयो, हामीलाई परमेश्वरले उद्धार गर्नुको निम्ति अघिबाटै सोच्नुभयो। त्यसले गर्दा परमेश्वरले हामीलाई अघिबाटै सोच्नु भएको कारणले गर्दाखेरि के भयो? हाम्रो लागि उद्धार अघिबाटै नियुक्त गरिएको छ। अनि यो क्याल्भिनले गरेको प्रचारलाई चाहिँ के भन्छ? रिफर्मड ट्रेडिसन भन्छ। रिफर्मड ट्रेडिसन पनि भन्छ यसलाई, रिफर्मड क्रिस्टियनिटी भन्छ, रिफर्मड प्रोटेस्टेनिजम भन्छ, हो कि रिफर्मड फेथ पनि भन्छ। अनि यो बिच मान्छेहरूले त्यो कुरालाई विश्वास गर्छ। अनि क्याल्भिनले चाहिँ के प्रचार गरे भन्दाखेरि नि, जबसम्म परमेश्वरले चाहनुहुन्न मान्छेले परमेश्वरको वचनमा के लेखेको छ त्यसको प्रकाश पनि पाउनु सक्दैन। अनि परमेश्वरले जब समझलाई खोलिदिनुहुन्छ तब मात्रै मान्छेले यो कुरा बुझ्नु सक्छ। अनि यो मान्छेले के भन्यो भने जसलाई परमेश्वरले अघिबाटै छान्नु भएको छ उनीहरूले सुसमाचार सुनि पनि हाल्छ, बुझी पनि हाल्छ, अनि परमेश्वरको राज्यमा पसी पनि हाल्छ। तर जसको नाम चाहिँ परमेश्वरले छान्नु भएको छैन, चुन्नु भएको छैन, उनीहरूले सुसमाचार सुने पनि के गर्दैन? सुसमाचार बुझ्नु सक्दैन। अनि उनीहरूले अन्तमा गएर परमेश्वरलाई रिजेक्ट पनि गर्छै गर्छ। त्यसले गर्दा उनीहरूको उद्धार पनि हुँदैन। अब दुईजना मान्छेको कुरा छ। एकजनाले के भन्दैछ? विश्वास गर्यो भने उद्धार पाइहाल्छ, जसले विश्वास गर्छ उसले उद्धार पाउँछ। अब यो जोन क्याल्भिनले, मार्टिन लुथरले चाहिँ त्यसो भन्दैछ। जोन क्याल्भिनले चाहिँ के भन्दैछ? होइन होइन होइन, हामीले विश्वासै गऱ्यौँ भने पनि परमेश्वरले चुन्नु भएको छैन भने हाम्रो उद्धार हुँदैन। अब को चाहिँ सही, को चाहिँ गलत? यो मान्छेले भन्दैछ, मार्टिन लुथरले भन्दैछ विश्वास गऱ्यो भने उद्धार पाउँछ। अब जोन क्याल्भिनले चाहिँ भन्दैछ होइन होइन, परमेश्वरले नै चुन्नुपर्छ, परमेश्वरले नै हामीलाई ग्रहण गर्नुभएको हुन्छ, अनि मात्रै त्यो मान्छेले परमेश्वरको कुरा ग्रहण गर्नु सक्छ। परमेश्वरले नचुनिकन चाहिँ त्यो मान्छेले ग्रहण गर्नु सक्दैन। को चाहिँ सही, को चाहिँ गलत?
John Calvin.
सही?
दुईजना सही।
हजुर, दुईजना सही। को चाहिँ सही, को चाहिँ गलत? कसको चाहिँ सही भएन?
John Calvin.
के सही भएन?
कि परमेश्वरले
आज तपाईँहरूलाई म यो कुरा सिकाउँदैछु ताकि हामीले परमेश्वरको कतिवटा बाइबलको सत्य तथ्यहरूलाई बुझ्नु पर्छ। दुईजनै हाफ राइट हाफ रङ, आधा दुईजनै सही छ, आधामा दुईजनै गलत छ। हेर्नुहोस् है, अब यो दुईजनाको कुरालाई बुझ्नुको निम्ति चाहिँ अघि मैले भने फेरि पनि परमेश्वरको अल्फा र ओमेगा उहाँको त्यो चरित्रलाई तपाईँले मैले बुझ्नु पर्छ। अब पहिलो कुरा हामी के बुझ्नुपर्छ भने परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ। परमेश्वरको अन्तर्यामी प्रवृत्ति अनि उहाँको अल्फा अनि ओमेगा, उहाँको जुन यथार्थ अघि मैले भनिहालेँ, त्यो कुराले चाहिँ के दर्शाउँछ भने उहाँले सुरुमा नै उहाँले देखिसक्नु भएको छ कि कसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। आमेन। जीवनको पुस्तकमा कसको नाम लेखिएको छ त्यो परमेश्वरलाई अगाडिबाटै थाहा छ। उहाँले तपाईँको नाम अघिबाटै देख्नुभयो, किनभने यो चाहिँ उहाँको अघिबाटैको योजना थियो। अघि हामीले पढ्यौँ नि, पृथ्वी सुरु हुनुभन्दा अगाडि नै परमेश्वरले तिमीहरूलाई छानिसक्नु भएको छ, चुन्नु भएको छ। यो चाहिँ परमेश्वरको एउटा क्यारेक्टरको कारणले गर्दा पृथ्वीको अन्तमा गएर जब जीवनको पुस्तक खोलिन्छ, जीवनको पुस्तक सिल गरेको छ कि छैन? सिल गरेको छ, अहिले चाहिँ खोलिएको छैन। जीवनको पुस्तक सिल छ, अनि त्यो चाहिँ येशू ख्रीष्ट बाहेक कसैले खोल्नु सक्दैन। त्यसले गर्दा जीवनको पुस्तक सिल गरेको छ, बन्द गरेको छ। अनि तर प्रभु येशू ख्रीष्टलाई थाहा छ त्यो पुस्तकभित्र कसको नाम छ। आमेन, आमेन। परमेश्वरले देखिसक्नु भएको छ अन्तमा चाहिँ को को चाहिँ बाँच्छ भनेर प्रभु येशू ख्रीष्टलाई थाहा छ। अनि तपाईँ जन्मिनुभन्दा अगाडि, पृथ्वीको आकार बनिनुभन्दा अगाडि तपाईँलाई थाहा छ कि थुमाको पुस्तक, जीवनको पुस्तकको बारेमा जीवनको पुस्तक लेखिएको थियो। अनि यो पुस्तकमा चाहिँ कसको नाम छ, जो चाहिँ नयाँ गरिकन बाँच्छ सबैको नाम लेखिएको छ। क्रिस्चियन घरमा जन्मेको होइन है, फेरि जीवनको पुस्तक भन्दा साथ आहा मेरो त बाजे पास्टर हो नि हौ, मेरो त पक्का हुनुपर्ने। हजुर, भोटर लिस्टमा त्यस्तो हुन्छ नि है, आ बाजेकोबाट पहिला त भनेर भोटर लिस्टमा नाम हेर्दैन, त्यस्तो हुँदैन। यहाँ चाहिँ जो जो नयाँ गरी जन्मिएको छ अनि उनीहरूको चाहिँ नाम त्यहाँ लेखिएको छ। अनि यो चाहिँ परमेश्वरले अगाडिबाटै देख्नुभयो, किनभने परमेश्वरले सुरुमा नै अन्तका कुरा देख्नुहुन्छ। आमेन, आमेन। अनि यो पुस्तक चाहिँ सिल गरियो, मोहर लगाएर बन्द गरियो। अनि यो कुरा चाहिँ अब कसैले अदल बदल गर्नु सक्दैन। प्रकाशित वाक्य 22:13, लु एकजनाले जोडले पढिदिनुहोस्।
म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हुँ।
यहाँ परमेश्वरले नै भन्नुभएको छ, म अल्फा र ओमेगा, आदि र अन्त, पहिलो र पछिल्लो हुँ। आमेन।
आमेन।
त्यसले देखाउँछ परमेश्वरले सबै तपाईँ जसको नाम चाहिँ जीवनको पुस्तकमा, हाम्रो जीवनको पुस्तकमा नाम लेखिएको छ, त्यो कुरो परमेश्वरलाई थाहा छ। एकपल्ट आफ्नै लागि ताली बजाइदिनुहोस् त। आज तपाईँले बुझ्नुपर्छ, तपाईँको छेउको छिमेकी ख्वार ख्वार शुद्ध किन तपाईँ चर्चाउनुहुन्छ? किनभने तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ। हेर्नुहोस् है, छिमेकीलाई हेरेर चर्च आउने, छिमेकीलाई हेरेर चर्च नआउने होइन। तपाईँको पार्लरको साथीलाई हेरेर त्यस्तै प्रकारले डिस्कोमा ढाँचा ढिची गर्ने त्यस्तो होइन। किनभने तपाईँलाई परमेश्वरले नि अघिबाटै छान्नु भयो। यो चाहिँ तपाईँको धर्म कर्मले होइन, परमेश्वरले अघिबाटै छान्नु भएको कारणले हो। दोस्रो तिमोथी 1:9,
उहाँले हामीलाई उद्धार गर्नुभयो
उद्धार गर्नुभयो,
र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो।
पवित्र बोलाहटद्वारा बोलाउनु भयो।
हाम्रो कामको आधारमा होइन।
हाम्रो कामको आधारमा त हुँदै होइन, नत्र त नरेन्द्र मोदीजी चाहिँ स्वर्गमा फर्स्ट नम्बर वानमा पुग्नुपर्ने हो, हो कि होइन? देशको प्रधानमन्त्री हो नि त, फर्स्ट चान्स पाउनुपर्ने। तर तपाईँ नि म जस्तो हजुर हो, भारतको सबैभन्दा बढी बढी पढेको साइन्टिस्टहरूले ठाउँ पाउनु पर्ने हो, तर तपाईँ म त साइन्टिस्ट पनि होइन हो कि होइन? त्यसपछि
तर उहाँको आफ्नै अभिप्राय र
उहाँको आफ्नै अभिप्राय अनि अनुग्रहको आधारमा
अनुग्रहको आधारमा जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो।
जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि, अर्थात् समय सुरु हुनुभन्दा अगाडि हामीलाई छान्नुभएको। उहाँले हामीलाई बुलाहट दिनुभयो। बुलाहटलाई अन्डरलाइन गर्नुहोस्, पवित्र बुलाहटलाई अन्डरलाइन गर्नुहोस्, उद्धारलाई अन्डरलाइन गर्नुहोस्, हाम्रो काम अनुसार होइन त्यसलाई पनि अन्डरलाइन गर्नुहोस् हगि। उहाँको आफ्नै अभिप्राय अनुसार अनि त्यसपछि उहाँको अनुग्रह अनुसार अनि युग युग अघिदेखि, अर्थात् समय बनिनुभन्दा अगाडि। यो चाहिँ किन परमेश्वरले गर्नु सक्नुभयो भन्दाखेरि, किनभने उहाँले चाहिँ सुरुमा नै के देख्नुभएको थियो? अन्त देख्नुभएको थियो। दोस्रो थेसलोनिकी 2:13।
प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो।
आमेन। सुरुबाट नै परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा चुन्नु भयो। यो परमेश्वरले किन गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले हामीलाई अन्तमा गइकन हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको रहेछ भनेर परमेश्वरले अगाडिबाटै देखिसक्नु भएको थियो। आमेन। सुरुमा नै उहाँले हामीलाई अलग गर्नुभयो, किनभने उहाँले हाम्रो अन्तलाई देखिसक्नु भएको थियो। हालेलुया। अनि उहाँको पूर्व ज्ञान अनुसार उहाँले तपाईँको जीवनलाई देख्नुभयो। त्यसले गर्दा चाहिँ तपाईँ जन्मिनुभन्दा अगाडि परमेश्वरले तपाईँलाई चुन्नु भयो। अब जोन क्याल्भिनको यहाँसम्म हामी सही भेटाउँछौँ। अब परमेश्वरलाई थाहा थियो तपाईँ बाँच्नुपर्छ, बाँच्नुहुन्छ, तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। अब यहाँदेखि अगाडि जाँदाखेरि चाहिँ हामी के देख्छौँ भने परमेश्वरले जब तपाईँलाई उद्धारको कुरा सुनाउनु भयो, सुसमाचार जब तपाईँले सुन्नुभयो, जब येशू ख्रीष्टको सुसमाचार क्रुसको कथा तपाईँले सुन्नुभयो, तब येशूलाई ग्रहण गर्नुपर्ने अनि येशूमाथि विश्वास गर्नुपर्ने निर्णय चाहिँ परमेश्वरले तपाईँलाई नै छोडिदिनु भयो। आमेन। कि परमेश्वर आएर तपाईँलाई भन्नुभयो, ओए खै त यत्रो सुसमाचार सुन्यो त खै त छैन त, हाँ तपाईँको टाउकोलाई घोक्राएर ग्रहण गर, ग्रहण गर, नभए त्यो त खुन छादेर मर्छस् भनेन नि। भन्यो परमेश्वरले भन्नु भएन नि। हेर्नुहोस् है, परमेश्वरले भन्नु भएन। तपाईँको निर्णय के थियो? स्वेच्छामा थियो। तपाईँले गर्नुपर्ने निर्णय चाहिँ तपाईँको व्यक्तिगत निर्णय थियो। त्यसले गर्दा त स्वास्नीले परमेश्वरलाई ग्रहण गर्छ, लोग्नेले गरे त के र? किनभने नि निर्णय चाहिँ व्यक्तिगत। स्वास्नीको निर्णयले लोग्ने परिवर्तन हुँदैन, लोग्नेको निर्णयले स्वास्नी परिवर्तन हुँदैन। त्यसले गर्दा नि यीशुलाई ग्रहण गर्नुपर्ने कुरा एउटै घरमा एउटै लोग्ने स्वास्नी, एउटै दाजुभाइ दिदीबहिनी भएर पनि कोही दिदीबहिनी दाजुभाइले प्रभुलाई ग्रहण गर्छन्, कोही दाजुभाइ दिदीबहिनीले प्रभुलाई ग्रहण गर्दैन। यो चाहिँ नि के हो भन्दाखेरि नि तपाईँको व्यक्तिगत निर्णय हो। It's a personal decision. त्यसले गर्दा परमेश्वरले चुन्दा चुन्दै पनि, छान्दा छान्दै पनि तपाईँको जीवनको पुस्तकमा तपाईँको नाम लेखिएको भए तापनि प्रभु येशू ख्रीष्टलाई हरेक दिन पछ्याउनु अनि उहाँको पछि लाग्नु चाहिँ के हो? त्यो चाहिँ तपाईँको व्यक्तिगत निर्णय हो। आमेन। अब यहाँ चाहिँ के भयो? मार्टिन लुथर सही भयो। धर्मी मान्छे चाहिँ विश्वासैद्वारा बाँच्छ। धर्मी चाहिँ कोद्वारा? विश्वासैद्वारा जिउँछ। जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यो दिन चाहिँ तपाईँको के भयो? धार्मिकता गनियो। आमेन। जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो त्यो चाहिँ तपाईँको निम्ति धार्मिकता गनियो। स्वर्गमा चाहिँ ताली बजाए, ए तपाईँको लागि ताली बज्यो, स्वर्ग खुसी भयो। तर यहाँ चाहिँ स्वर्ग उभिएको छ, तपाईँ चाहिँ परदेखि आउँदैन। मेज हो, मेज जस्तो नि, मेज सुन्नुहोस् है, मेज भनेको चाहिँ तपाईँ यता त्यो अल्मल्याउने भुल भुलैयामा पस्नुहुन्छ नि। को कोले भुल भुलैया खेल्नु भएको छ? हजुर, भुल भुलैया को कोले खेल्नु भएको छ? तपाईँ त्योभित्र पस्नुहुन्छ, कता पस्नुहुन्छ, फेरि पुगेर त्यही घुमेर त्यहीँ पुग्नुहुन्छ, ला होइन रहेछ, फेरि कता जानुहुन्छ। अनि परमेश्वर अन्तमा जानिसक्नु भएको छ र पनि यहाँबाट हिँड्दै जाँदा चाहिँ के हुन्छ? यो निर्णय चाहिँ तपाईँको हो। यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै हुन्छ। यो निर्णय चाहिँ तपाईँको।
स्वर्गले सबै कुरा तपाईँको बारेमा जान्दछ र पनि निर्णय चाहिँ तपाईँको हो। जीवनको निर्णयहरू तपाईँले कसरी लिनुहुन्छ त्यो चाहिँ परमेश्वरले तपाईँको निर्णय लिने कुरोलाई चाहिँ परमेश्वरले कहिले पनि इन्फ्लुएन्स गर्नुहुन्न, तपाईँमाथि प्रभाव पार्नु हुन्न। तपाईँलाई परमेश्वरले छनक दिनुहुन्छ, हिन्ट्स दिनुहुन्छ, हो कि? परमेश्वर त हिन्ट्स दिनुहुन्छ, यस्तो यस्तो, ए ओइ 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 गलत छान्दैछस्, गलत छान्दैछस्, ओइ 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 त्यो केटीको अनुहारपट्टि नजा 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 भन्छ। तर निर्णय लिने जिम्मा चाहिँ तपाईँको। तपाईँले परमेश्वरको कुरालाई विश्वास गर्दा तपाईँ धर्मी ठहरिँदै गएको हुन्छ। तपाईँले जीवनको दुईवटा ठाउँमा आएर जहिले पनि उभिनुहुन्छ। मान्छे जहिले पनि त्यसरी उभिन्छ, यतापट्टि जाउँ कि यतापट्टि जाउँ, यो सही कुरा गरौँ कि यो सही कुरा यतापट्टि जाउँ। अनि तपाईँ युद्ध गर्नुहुन्छ, युद्ध गर्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ यतापट्टि जा, तपाईँ साट्टै त्यो निर्णय लिन्छ, अँ लु म गएँ। स्वर्गले ताली बजाउँछ, यसले जित्यो, अझै नजिक पुग्यो, मेरो योजना यसको जीवनमा पुरा हुने ठाउँमा अझै नजिक पुग्यो। स्वर्ग खुसी हुन्छ। फेरि अर्को ठाउँमा आएर तपाईँको जीवन फेरि निर्णय गर्नुपर्ने हुन्छ, यता जाउँ कि यता जाउँ, यो निर्णय लिउँ कि यो निर्णय लिउँ। फेरि तपाईँ प्रार्थना नगरेको 4 महिना भइसक्यो, अन्त तपाईँको निर्णय त्यसै पनि गलत हुन्छ। सुतेर फेसबुक हेर्दै निदाएको मान्छे त हो, के निर्णय सही हुन्छ? तपाईँले जीवनको निर्णय लिनुहुन्छ गलत ठाउँमा, स्वर्गले खत्तम खत्तम भयो, यो घुमेर फेरि यतै जाँदैछ, यो घुमेर ये फेरि घुम के इधरै जा रहा है। तपाईँ घुमेर जानुहुन्छ, त्यहाँदेखि त्यो केटासँग कति वर्षसम्म घुम्यो होला, बोयफ्रेन्ड बनायो, त्यहाँदेखि तपाईँले फेसबुकमा लेखिहाल्नुभयो इन अ रिलेसनसिप भनेर। तर केही समयपछि तपाईँले चाल पाउनुभयो होइन रहेछ, म त गलत बाटोमा लागेछु। त्यसले तपाईँ फर्केर आउनुहुन्छ, हे येशू तपाईँको चरणमा आउँदछु। त म त तपाईँले परमेश्वरको योजना बुझ्नु, काम बिगारेछ नि धेरै छन् गुमाए भनेको, धेरै छन् गुमाए भनेको चाहिँ यहाँ हो। तपाईँ कहाँ पुगिसक्नु पर्ने हो, तर के भयो जीवनको यो गलत निर्णयले के भयो तपाईँको त्यही अल्मली बस्यो, रुमली बस्यो। यत्रो लामो घुम्नु पर्थेन नि। इजरायलीहरू 3 दिनमै कहाँ पस्ने हो? प्रतिज्ञाको देशमा पस्ने हो नि। अलिकति गलत निर्णयले गर्दाखेरि के भयो, 40 वर्ष उजाड स्थानमा डुल्नु पर्यो। 40 वर्ष चाहिँ उनीहरू उजाड स्थानमा घुमे घुमे गर्नु पर्यो। त्यसले गर्दा चाहिँ मान्छेको लाइफको चोइसेस, निर्णयहरूले नि तपाईँको जीवनलाई कि चाहिँ परमेश्वरको नजिक लिएर जान्छ कि चाहिँ परमेश्वरको टाढो लिएर जान्छ। परमेश्वरको बाङबुङ कुरा भत्क्यो यहाँ। परमेश्वरले कहाँ लान चाहनु भएको थियो, तपाईँले के चाहिँ छानी पठाउनु भयो, खत्तम भयो। स्वर्गदूतहरूमा विचार विश्वास मान्छ, के छान्यो यसले। तर फेरि जब तपाईँले पश्चाताप गर्नुहुन्छ, पश्चाताप भनेको चाहिँ युटर्न हो नि त, फर्केर फेरि आउनुहुन्छ, पश्चाताप गर्नुहुन्छ, फेरि स्वर्गको योजना तपाईँको जीवनमा पुरा हुनु थाल्छ। जाऊ अब फेरि पाप नगर। त्यो निर्णय लिने कुरा चाहिँ नि तपाईँको व्यक्तिगत हो। त्यसले गर्दा धर्मी मान्छे चाहिँ विश्वासबाटै जिउँछ भनेको चाहिँ त्यो हो। स्वर्गले तपाईँको निर्णय लिने कुरालाई कहिले पनि इन्फ्लुएन्स गर्दैन। तपाईँ भन्नुहोस् आज म चर्च गएँ त के र, रोहित दादाले फोन गर्यो भने म फोन स्विच अफ गरिदिन्छु, मेसेज गर्यो भने म त मेरो त ड्युटी छ भन्छु, दिन अँध्यारो भयो भन्छु, म त सुतिबस्छु। निर्णयलाई कसैले पनि परिवर्तन गर्नु सक्दैन, निर्णयलाई कसैले पनि परिवर्तन गर्नु सक्दैन। तर तपाईँको जीवनको नि निर्णयहरूले चाहिँ तपाईँ परमेश्वरको नजिक जाँदै हुनुहुन्छ कि टाढो जाँदै हुनुहुन्छ इन्फ्लुएन्स गर्छ। हालेलुया, हालेलुया। तपाईँ जति पवित्र आत्मामा सेन्सिटिभ हुँदै जानुहुन्छ नि, जति पवित्र आत्मामा संवेदनशील हुँदै जानुहुन्छ, जीवनको सानो सानो निर्णयहरू पनि उहाँलाई सोध्न थाल्नुहुन्छ। अनि त्यो चाहिँ पवित्र आत्माले मन पराउनु हुन्छ। जीवनको सानो सानो निर्णय होला। साँचो माया चाहिँ के हो? ठुल्ठुलो कुरो गर्नु होइन, तर साना साना कुराहरू जब हामी बडो मायामा गर्छौँ त्यसलाई चाहिँ साँचो प्रेम भनिन्छ। इन्द्र हो कि? ठुल्ठुलो कुरो गर्नु मात्रै होइन, तर तपाईँको जीवनको साना साना कुरा गर्नुहुन्छ नि बडो मायाले है। दिदीबहिनी, तपाईँको लोग्नेले तपाईँलाई जहिले पनि बाइक, स्कुटर, के अरे ठुल्ठुलो टिभी, ठुल्ठुलो कुरा किनेर ल्याइदिएको मात्रै तपाईँलाई मन पर्दैन नि। तर तपाईँले बाटोमा हिँड्दै गर्दा यसो देख्नुहुन्छ, अब समोसा, मेरो बुढीले समोसा मन पराउँछ भनेर समोसा यसो बोकेर घरमा ल्याइदिनुहुन्छ। That is love. सानो सानो कुराहरू हो कि होइन? हौ होइन आदित्य? सानो सानो कुराहरू जब तपाईँ घरमा गर्नुहुन्छ, है मेरो श्रीमतीले प्यान्ट यसरी राखेको मनै पराउँदैन, आज पट्याइदिनु पर्यो प्यान्ट। तपाईँले प्यान्ट पट्याउनुहुन्छ, प्यान्ट पट्याएर चिटिक्क थन्काएर राख्नुहुन्छ, मेरो लोग्नेले मलाई माया गर्दा। म तपाईँलाई आज के कुरा भन्दैछु बुझ्दै हुनुहुन्छ? कतिजनाले हामीलाई के आरोप लाउँछ भने सुँगुरको मासु नखानु भन्छ। मैले कहाँ भने सुँगुरको मासु नखानु भनेको छु र? कहिले चर्चमा एक दिन प्रचार गरेको छुइनँ सुँगुरको मासु नखानु भनेर। एक दिन प्रचार गरेको छुइनँ है मैले सुँगुरको मासु नखानु भनेर। तर आरोप लाउँछ क्या मान्छेले। अब सुँगुरको मासु खानु नखानु तपाईँको व्यक्तिगत निर्णय हो। That is a personal choice. अनि मान्छेले गर्यो गर गर भन्दैमा गर्ने, नगर भन्दैमा नगर्ने हुनु हुँदैन। जबसम्म परमेश्वरले तपाईँसँग बोल्नुहुन्न नि, सुँगुरको मासु खा खा गर्नुहोस्। तर जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँले परमेश्वरको लागि मैले यीशुलाई यत्रो त माया गरिसकेँ, यत्रो त यीशुलाई ज्यानै फालेर म यीशुको पछि लागिसकेँ, सबै कुरो छोडेर, खै पत्रुसले भनेको नि, हाम्रो त सबै कुरो छोडेर प्रभु हामी तपाईँको पछि लाग्यौँ, सबै कुरो छोडेर यीशुको पछि लाग्दाखेरि त्यो एउटा उहाँले बिस्तारै, त्यो पनि बिस्तारै कानमा आएर भन्नुभएको, सुँगुरको मासु छोड्दैन भनेर भन्नुभयो। अनि मैले नछोड्ने, मैले छोडिदिएँ। अनि मैले मेरो के अरे श्रीमतीलाई कहिले पनि छोडा भनिनँ। मेरो श्रीमती साक्षी छ, यो भरे यो मेसेज श्रीमतीलाई पनि पठाउँछु म। मेरो श्रीमतीलाई मैले कहिले पनि नखाउ भनिनँ। तर एक दिन मेरो श्रीमतीसँग पनि पवित्र आत्मा बोल्नुभयो। अनि मेरो श्रीमतीले पनि त्यसै छोड्यो, मेरो छोराले त्यसै छोड्यो। मैले कसलाई पनि मेरो छोरालाई पनि भनिनँ। किन worshipping God is a personal choice. यीशुलाई आराधना गर्नु चाहिँ व्यक्तिगत निर्णय हो। कसैलाई कर लाउनु सकिन्न, कर लाउनु सकिँदैन। आराधना के हो? पर्सनल चोइस हो। अनि परमेश्वरलाई माया गर्नु भनेको चाहिँ सानो सानो कुराहरू, यीशुलाई यीशुको हृदय छुनको निम्ति सानो सानो कुराहरू गर्नु पनि हो। धेरैपल्ट हामी आराधना भन्दा ठुलो ठुलो कुरा मात्रै, तर धेरैपल्ट चर्चको टोइलेट सफा गर्नु पनि के हो? आराधना हो। सानो सानो कुराहरू, चर्चमा फ्याँकिराखेको प्लास्टिकको बोतलहरू बटुल्नु, चिया खाएको कपहरू बटुलेर डस्टबिनमा हाल्नु पनि के हो? आराधना हो। हेर्दाखेरि सानो काम हो नि त, तर that is also worship. तपाईँले नफ्याँक्नु पनि सक्नुहुन्छ, छोडिदिएर घर जानु पनि सक्नुहुन्छ, you can do it. तर प्रभुलाई के कुरा मनपर्छ? यो चाहिँ के हो? निर्णय तपाईँ अनि मेरो हो। प्रेरित 2 अध्यायको 23, लु जोडले पढिदिनुहोस्।
परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञानअनुसार पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो।
परमेश्वर अगाडिबाटै ठहराउनु भएको प्रभु येशू ख्रीष्टको मृत्यु हुन्छ। तपाईँ अनि मेरो उद्धारको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आउनै पर्छ अनि उहाँ मर्नै पर्छ, उहाँको रगत चाहिँ तपाईँ अनि मेरो लागि बगाउनै पर्छ भनेर परमेश्वरले अगाडिबाटै ठहराइसक्नु भएको थियो। आमेन, आमेन। अनि त्यसले गर्दा म तपाईँलाई के भन्छु, परमेश्वरलाई तपाईँको जीवनको बारेमा सबै कुरो याद छ तपाईँको। त्यसले गर्दा तर यहाँभित्र यो यात्रामा हिँड्दै गर्दा चाहिँ तपाईँ अनि मेरो निर्णयले चाहिँ ठुलो भूमिका खेल्छ। हालेलुया। पाप गर्ने कि नगर्ने त्यसले यो ठुलो भूमिका खेल्छ। आज्ञाकारी बन्ने कि नगर्ने ठुलो भूमिका खेल्छ।
त्यसले गर्दा इजरायलीहरूले परमेश्वरको कुरा विश्वास गर्ने कि नगर्ने ठुलो भूमिका खेल्यो कि खेलेन? उनीहरूले विश्वास गर्नु मानेन। अनि 40 वर्ष उनीहरू के भयो? लाइफ वेस्ट भयो। कतिजनाको चाहिँ यहाँ आइपुगेर पनि के हुन्छ, जीवन चाहिँ बट्टालेर फेरि यहाँ पुग्छ, यहाँ पुग्छ। आमामामा, यत्रो वर्ष गरेको कुरा, यत्रो वर्ष परमेश्वरको लागि लिएको निर्णयहरू यहाँ पुग्छ जिरोमा। हामीले सुनेको छ परमेश्वरको ठुल्ठुला, धेरै ठुल्ठुला दासहरू जीवनको कहाँ परमेश्वरको कुरा गर्दै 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 आएको हुन्छ, यहाँ आएर एउटा गलत निर्णय, गलत निर्णय, वान रङ डिसिजनले उसको जीवनलाई के हुन्छ, बाङबुङ बनाइदिन्छ। तपाईँले जीवनमा नि जुन जुन ठाउँमा तपाईँ निर्णयको बेसीमा उभिएर तपाईँ निर्णय लिनुहुन्छ नि, यो हरेक ठाउँमा चाहिँ तपाईँको निम्ति पुरस्कार छ। Every exam that you pass, तपाईँले जसै जुन परीक्षा तपाईँले सफलतापूर्वक तपाईँले निर्णय लिनुहुन्छ, तपाईँको लागि के छ? यहाँ पुरस्कार छ, यहाँ पनि पुरस्कार छ, यहाँ पनि पुरस्कार छ, यहाँ पनि पुरस्कार छ, यहाँ पनि पुरस्कारै पुरस्कार पाउँदै जानुहुन्छ। त्यसले गर्दा स्वर्गमा धेरैजनाको धेरै पुरस्कारहरू हुन्छ। पाक्को पाक्कै पाक्को पाक्कै, कति चाहिँ हेरेको हेरेकै हुन्छ। कतिजना चाहिँ आमामा फलानाले त कति पायो। हजुर, तपाईँले शत्रुलाई क्षमा गर्न नगर्दा पनि हुने थियो, तपाईँ किनभने तपाईँ सही थियो, र पनि शत्रुलाई तपाईँले क्षमा गर्नुभयो। तपाईँलाई चोट लाउने मान्छेलाई तपाईँले क्षमा गर्नुभयो, तपाईँलाई नराम्रो भन्ने मान्छेलाई तपाईँले क्षमा गर्नुभयो, तपाईँले पुरस्कार जित्नुभयो। तपाईँको विरोधीहरूलाई तपाईँले माफ गर्नुभयो, तपाईँले पुरस्कार जित्नुभयो। तपाईँको जीवनमा त्यो बोयफ्रेन्डलाई छोड्नु साह्रो थियो, प्रभु नचिन्दाखेरि बनाएको बोयफ्रेन्ड, 8 वर्ष भएको थियो रिलेसनसिपमा, साह्रो पऱ्यो त्यो बोयफ्रेन्डलाई छोड्नु। र पनि यीशुलाई माया गरेपछि यीशुले तपाईँको कानमा बिस्तारै भन्नुभयो, ए मेरो लागि के त्यो केटालाई छोड्नु सक्छस्? तपाईँको मुटु त दुख्यो, तपाईँको चोट लाग्यो, भित्र साह्रो पर्यो, कति दिन तपाईँ सुत्नु पनि सक्नु भएन, र पनि तपाईँले भन्नुभयो, प्रभु म तपाईँको आज्ञा पालन गर्छु, म छोडिदिन्छु फलानालाई। त्यो केटा पनि छक्कै पर्यो, के भएको यत्रो 8 वर्षको रिलेसनसिप, मैले भनिराखेको छु त तिमी क्रिस्चियन हौ, म हिन्दू हुन्छु भनिराखेको छु त। तर उसले भन्यो होइन, मलाई यीशुले छोड भन्नुभयो। किन छोड भन्नुभयो खै थाहा छैन मलाई, मैले त्यसको अगाडि उहाँलाई प्रश्नै सोधिनँ। I didn't ask questions. अन्त मैले तिमीलाई केही दिनु सक्दिनँ, गाडी थियो मेरोमा, घर थियो, डाङडुङ सबै कुरा थियो, ब्याङ्कमा पैसा थियो, नोकरी थियो, के भयो? खै मलाई थाहा छैन, यीशुले मलाई छोड भन्नु भयो। तपाईँको लागि के छ? पुरस्कार छ। तपाईँको जीवनको हरेक निर्णयमा तपाईँलाई परमेश्वरले पुरस्कार राखिदिनु भएको हुन्छ। कतिले चाहिँ पुरस्कारै पाउँदैन। हजुर के भयो भन्दाखेरि चाहिँ यी यसरी गयो नि त यहाँ, अनि यहाँबाट सुरु हुनु अब फेरि प्रभु ल दूर नहो दयालु यीशु भन्ने गीत गाउने, मलाई नछोड्नु ए यीशु म पापी भनेर यहाँ। अब यहाँ यत्रो गरेको कुरा चाहिँ सबै यहाँ गएर फेरि सुरुमा, अनि यहाँ नै यहाँ पुग्दा नपुग्दा जीवन खलास भयो। सक्यो, यहाँ पुग्दा हस्पिटलमा छ अरे, अन्तिम प्रभु भोज दिनुको लागि ती पास्टर बाउलाई बोलाउँदैछ अरे, पास्टर बाउ गएर अन्तिम प्रभु भोज मुखमा चेपेर निल्नु पनि नसकिकन गएको मान्छे, उसको जीवनमा पुरस्कार छैन, पुरस्कार छैन। म तपाईँलाई त्यस कारण भन्दैछु। आमेन। परमेश्वरले यहाँ के भन्नु छ? आदिदेखि अन्त म सबै जान्दछु, सुरुदेखि म अन्तका कुरा देख्नु सक्छु। हालेलुया, हालेलुया। त्यसले गर्दा परमेश्वरको जीवनको पुस्तकमा नाम भए तापनि त्यो ठाउँसम्म पुग्ने निर्णय लिने जिम्मा चाहिँ कसको हो? तपाईँ नि मेरो हो। तपाईँ नि मेरो निर्णयमा परमेश्वरले तपाईँ नि मलाई दखल गर्नु हुन्न। पवित्र आत्मा आएर बोलाउनुहुन्छ, तर पवित्र आत्माले चेतावनी दिनुहुन्छ, यसो नगर नगर, सपनामा पनि बोल्नुहुन्छ। तर जब तपाईँ नि मैले त्यो कुराहरूलाई, पवित्र आत्माको चेतावनीहरूलाई परमेश्वरको दासहरूबाट कोही बेला बोल्नुहुन्छ, दासीबाट बोल्नुहुन्छ, प्रार्थनामा बोल्नुहुन्छ, वचन पढ्दै गर्दा पवित्र आत्मा बोल्नुहुन्छ तपाईँको जीवनमा, तर पनि त्यो कुरा तपाईँले अनदेखा गर्नुभयो, उल्लङ्घन गर्नुभयो भने के हुन्छ? तपाईँको निर्णयहरूले तपाईँलाई गलत ठाउँहरूमा लिएर जान्छ अनि परमेश्वरको योजना तपाईँको जीवनमा पुरा हुँदैन। प्रभु येशू ख्रीष्टले चाहिँ जीवनको सही निर्णय टक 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 लिँदै जानुभयो अनि अन्तमा गएर उहाँले के भन्नुभयो? अब सिद्धियो। पावलले पनि के भनेको छ भने यहाँ पुगेर पावलले भनेको छ, मैले उत्तम लडाइँ त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु। त्यसले गर्दा जीवनको कठिन निर्णय गर्ने ठाउँहरूमा तपाईँ उभिनु भएको छ भने नि निर्णय नलिनुहोस्। म तपाईँलाई जहिले पनि भन्छु, पवित्र आत्मालाई सोध्नुहोस्, उपवासमा जानुहोस्, फास्टिङ बस्नुहोस्। कुनै केटाले तपाईँलाई वा केटीले, जीवनसाथीले तपाईँलाई जबरजस्ती बिहाको लागि आइ गरौँ न गरौँ गरौँ न गरौँ भन्दैछ भने अनि तपाईँलाई हृदयमा चाहिँ पिस भएको छैन, हृदयमा तपाईँलाई शान्ति भएको छैन बिहाको बारेमा भने निर्णयलाई त्यही स्थगित राख्नुहोस्। मन दुखाउँछ होला होइन, तर तपाईँको एउटा निर्णयले तपाईँको जीवन कि चाहिँ परमेश्वरको राज्यतिर जान्छ कि चाहिँ अन्धकारतिर जान्छ। त्यसले गर्दा प्रार्थना गर्नुहोस्, हरेक निर्णयहरू लिन अगाडि परमेश्वरलाई सोध्नुहोस्। हेर्नुहोस्, यो ठाउँमा बस्नु कि त्यो ठाउँमा जानु, परमेश्वरलाई सोध्नुहोस्। यो ठाउँमा बस्यो भने त बेसी पैसा कि त्यो ठाउँमा गयो भने बेसी पैसा, पैसाको आधारमा जीवनको निर्णय नलिनुहोस्, परमेश्वरलाई सोध्नुहोस्। लुतले पनि त्यही गरे, माथि डाँडालाई ढुङ्गेनी डाँडा छ, ढुङ्गेनी पर्वत छ, केही पनि छैन, राम्रो रमाइलो कुरा केही पनि छैन। यसो तल हेरेको त यर्दनको बेसी आमामा हरियाली बेसी दामी रहेछ। अनि उसले भने, ए त्यो डाँडातिर को जान्छ, म त तलै जान्छु। बेसीमा गयो कि गएन? बेसीमा जाँदा के भयो? अन्तमा यदि अब्राहमले अर्ज बिन्ती नगरेको भए लुत खत्तम हुने थियो। तर अब्राहमले अर्ज बिन्ती गरेको कारण परमेश्वरले लुतलाई बचाउनु भयो। अब्राहमले कसलाई रोजे? त्यो डाँडाहरू, त्यो रुखो पर्वतहरूलाई रोजे। तर आजको दिन तपाईँ अनि मैले अब्राहमले गरेको निर्णयको कारण हामी आजको दिन के भन्छौँ? अब्राहम, इसाक अनि याकुबका परमेश्वर। हालेलुया। तपाईँको जीवनको निर्णयहरू लिने ठाउँमा आइपुग्दा चुज लाइफ, जीवनलाई चुन्नुहोस्, परमेश्वरको उपस्थितिलाई चुन्नुहोस्। के कुरो तपाईँले चुन्दै गर्दा तपाईँ परमेश्वरबाट टाढो हुनुहुन्छ, के कुरो चुन्दै गर्दा परमेश्वरबाट को नजिक हुनुहुन्छ, त्यो कुरोलाई चाहिँ तपाईँले बिस्तारै हृदयमा आफै थाहा गर्नुहोस्, किनभने हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।